साथीहरू नमस्कार, म पनि आरामै छु। आज चाहिँ मैले भ्लगको सुरुवात हेटौँडा हस्पिटलबाट गरिरहेको छु। साथीहरू, हस्पिटल चाहिँ किन आएको भन्नुहुन्छ होला भने हजुरहरूले दिदीको लागि आएको हो। दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। आज दिदीको चाहिँ डेट 5 गतेको डेट कटिसक्यो। त्यसपछि दिदीलाई गाह्रो गाह्रो भएर पेट दुखेर पनि म आएको हो साथीहरू। अनि त्यसपछि दिदी चाहिँ भिडियो एक्सरे गर्नको लागि बाहिर जानुभएको छ। अनि त्यसपछि म चाहिँ यहाँ हेटौँडा हस्पिटलमा बसेर यहाँ चाहिँ दाइ दिदीहरू हेलो है, सब्सक्राइब गर्नु है, मेरो युट्युबमा आउँछ यो है, भ्लगर सुनिता सुवेदी, भ्लगर, सब्सक्राइब गर्नु है। मेरो दाइ भेट्नु भयो, एउटा दाइ भेट्नु भयो र अनि हेलो गर्ने रे भनेर हेलो गरेको। अनि त्यसपछि यहाँ चाहिँ 100 जनाको कतिजनाको कोटा हुन्छ, भिडियो एक्सरे बन्द भइसक्यो। अनि गुराँसमा गएको, गुराँसमा चाहिँ 2 बजेपछि मात्रै भनेर भन्नुभयो। अनि त्यसपछि सहकारी भिनाजु र दिदी अनि सोल्टिनी जानुभएको छ, के रिपोर्ट आए हजुरहरूलाई म एकछिनमा भनिहाल्छु। अनि त्यति बेला चाहिँ म यहाँ यत्तिकै बसेर भिडियो गरौँ भनेर गरिरहेको हो साथीहरू। यस्तो छ जिन्दगी, पसल बन्द छ, पसल बन्द गरेर आएको, पसल खोले मात्रै थियो, दिदीले फोन गर्नु भएर आएको म। अनि त्यसपछि अब दिदीलाई आयो राम्रो भइदियो हुन्थ्यो, सक्सेस भयो के अरे अपरेसन गर्नु नपर्दै हुन्थ्यो। अब के हुन्छ हेरौँ, अहिले दिदी आएपछि थाहा हुन्छ। अब औषधि चलाउन पर्ने भए पनि भरे बेलुकादेखि चलाउँछ साथीहरू। यहाँ चाहिँ मान्छेहरू यति छन् कि कुरा नगरौँ, यति धेरै हुन्छ मान्छेहरू साथीहरू। हेटौँडा हस्पिटलमा यस्तो छ, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु, मलाई चाहिँ सबैले हेरिरहेको छन्, के गरे होला भिडियो बनाएको हो, भिडियो बनाइरहेको छु। यहाँ चाहिँ गाली पनि गर्छन् है साथीहरू, भिडियो बना भनेर। अब दिदीहरू कतिखेर आउनुहुन्छ, म चाहिँ कुरेर बसिरहेको छु वेटिङमा बसिरहेको छु। म चाहिँ बाहिरभित्र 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 गइरहेको छु। म चाहिँ तपाईँहरूलाई हाम्रो इमर्जेन्सी वार्ड देखाउँछु, अस्ति नै पनि देखाएको थिएँ, अहिले पनि देखाउँछु। अब पसलबाट कस्टमरको फोन पनि आइसक्यो, अब आज यहीँ बसिन्छ होला। अब दिदीलाई डिस्चार्ज नभउन्जेलसम्म त म यहीँ बस्नु परिहाल्यो साथीहरू। अब दिदीलाई कतिखेर हुने हो दिदीको डेलिभरी, अब राम्रो भएन केही गरी भने अपरेसन गर्नुपर्छ, भगवान् अपरेसन चाहिँ गर्न नपरे हुन्छ। म चाहिँ यसो यसरी यताउता घुमेर गरिरहेको छु साथीहरू। म चाहिँ इमर्जेन्सी वार्ड हेर, हाम्रो चाहिँ यो हेटौँडा हस्पिटलको लाइनहरू हेर्नु है। यो चाहिँ भिडियो अल्ट्रासाउन्ड भनेको भिडियो एक्सरेको लाइन है। यति धेरै छ, कतिखेर पालो आउने हो हेर्नु है, यति धेरै लाइन छ यहाँ, यत्तिकै लाइन छ साथीहरू। अनि त्यसपछि यहाँ यति धेरै लाइन छ। त्यसपछि हाम्रो यो टिकट ओपिडीको टिकट काउन्टरमा पनि यत्तिकै लाइन छ हेर्नु है, यत्तिकैले यति धेरै लाइन छ हेर्नु है। आमामा यति लाइन छ अनि कसरी पालो आउने हेर्नु त। मान्छे सबै यहाँ बसेर छ है। हाम्रो चाहिँ यो ओपिडीको टिकट काउन्टरको लाइनहरू यति धेरै छ, धेरै त, तर हिजो अस्तिको भन्दा आज थोरै छ, किन भन्दा आज शुक्रबार हो, नत्र त यति धेरै लाइन हुन्छ कि साथीहरू, यति धेरै लाइन हुन्छ कुरै नगरौँ। दिदीलाई लिएर, दिदीलाई बेथा लागेर लिएर कसलाई चचाउन के भए ए ल साथीहरू। अनि यहाँ चिनेको अङ्कल बुवा भेट्नुभयो, अनि त्यही भएर साथै लाइनको कुरा नगरौँ, यति धेरै छ, यति धेरै यति धेरै। म चाहिँ त्यहाँनिर ब्लड के भन्छ भिडियो एक्सरे गर्नलाई बिमाबाट हुन्छ कि भनेर हिँड्न गएको, हुँदैन रहेछ साथीहरू। अब त्यही भएर दिदीलाई लिएर चाहिँ म गुराँस मेडिकलमा जाँदैछु। गुराँसमा गएर आउने, अनि त्यसपछि भिनाजु नि आउनुहुन्छ अरे, अनि त्यसपछि जाने साथीहरू। अब म चाहिँ दिदीलाई लिन जाँदैछु, दिदीलाई लिएर आउँछु भिडियो एक्सरे गरेर। अनि त्यसपछि ल ल ल ल अनि त्यसपछि जाने हो साथीहरू दिदीलाई लिएर। अब म चाहिँ भिडियो एक्सरे गर्न जान्छु, तपाईँहरूलाई के के हुन्छ म पनि देखाइहाल्छु, हेर्दै गर्नु होला, कहीँ नजानु होला। अब म चाहिँ दिदीबाट जाँदैछु, अब त्यहाँ चाहिँ भिडियो गर्न दिँदैन साथीहरू, त्यही भएर म यसरी यसरी म चाहिँ अब दिदीबाट पसेँ।
अनि म चाहिँ यसरी यहाँबाट हिँडिरहेको छु। अब म चाहिँ यसो केही खानेकुरा पाउँछ क्या खुला भनेर मैले चाहिँ केही पनि खाएको छैन साथीहरू। अनि यसो केही पाउँछ कि भनेर हिँड्दैछु, पाएँ भने हेरौँ खोजौँ। को लिन आउनुहुन्छ हजुरलाई? बाबु। ए, नलपुर जाने हो नि त। अनि त्यसपछि हेर्दैछु यहाँ चाहिँ यहाँको डक्टर चाहिँ हाम्रो उतै नलपुरको हुनुहुन्छ सिस्टर चाहिँ। अनि त्यही भएर म चाहिँ अनि को आउनुहुन्छ नि सोधेको। म चाहिँ गर्दै गर्दै अब बाहिर जान्छु, बाहिरमा के के पाउँछ के ओर्छ हेरौँ, पाएँ भने लिएर आउँछु पनि, पाएन भने चाहिँ यत्तिकै आउँछु। म चाहिँ खाना खाँदिनँ साथीहरू, कहाँ अरू केही पनि खाँदिनँ। अब राति केही खान मन लाग्छ भनेर यसै खोज्दै हिँडेको, केही पाइदिए त हुन्थ्यो। अँधेरो भयो, अँधेरो अँधेरो छ साथीहरू। फेरि म चाहिँ यहाँनिर बाहिर बसिरहेको छु। त्यहाँनिर डक्टर आउनु भएर राउन्डमा डक्टर आउनु भएर चेक गरिरहनु भएको छ डक्टरले। अनि चेक गरिरहनु भएको छ डक्टरले, त्यही भएर म चाहिँ यहाँ बाहिर बसिरहेको छु। बाहिर बसेर यसो भिडियो बनाउँ कि भनेर। अब कतिखेर हो दिदीलाई हुने गाह्रो चाहिँ भइरहेछ, छोड्ने ओर्ने छोड्ने ओर्ने छोड्ने ओर्ने भइरहेछ। त्यही भएर यसो म चाहिँ यतातिरको नजारा त्यहाँ पनि अहिले चाहिँ सुनसान छ, त्यहाँभित्र भिडियो गर्न दिँदैन। अनि घरबाट अघि नै गएर खानासाना बनाएर लिएर आएँ ओरे। अनि दिदीलाई झोल पनि लिएर आएको थिएँ, झोल दिएँ साथीहरू। अब कतिखेर बेबी हुन्छ थाहा छैन, एकदम पेन चाहिँ बढी भइरहेछ, औषधि चलाइरहेछ। अब राम्रै होस्, छिटै हुन्छ भन्ने आशा लागिरहेछ साथीहरू, छिटै भइदिए हुन्थ्यो। यस्तै छ। अनि अब म चाहिँ यसै बाहिरतिर बसौँ भनेर कतिखेर हुन्छ कुन्नि हेर्दैछु, यहाँ बस्दैछु, कुर्दैछु, कतिखेर हुन्छ भनेर वेट गर्दैछु साथीहरू। अनि म चाहिँ अब यसो भिडियो सिडियो बनाउँ, यताउता जाउँ भनेर हिँडिरहेको छु। पानी पनि आइरहेछ, यताबाट जान्छु।